साथीहरू, यहाँ फरेन इम्प्लोइमेन्ट रिलेटेड सर्टेन डाटाहरू छ, अब यो हेरौँ है त। अकर्डिङ टु डिओएफई, अब यो डिओएफई भनेको के हो भन्दाखेरि डिपार्टमेन्ट अफ फरेन इम्प्लोइमेन्ट हो है। यो एमओएलइएसएस भनेको Ministry of Labour, Employment and Social Security अन्तर्गत पर्छ र यसले चाहिँ के भनेको छ भन्दाखेरि 2081-82 आर्थिक वर्ष जुन छ त्यसमा 8,40,000 जना चाहिँ वैदेशिक रोजगारी फरेन इम्प्लोइमेन्टको लागि बाहिर गयो अरे है। अनि यो चाहिँ अब हामीलाई जिकेमा पनि सोध्न सक्छ, रिटर्नमा पनि लेख्न पर्ने हुनसक्छ। अनि इकोनोमिक सर्वे भनेको आर्थिक सर्वेक्षण 81-82ले चाहिँ के भन्छ भन्दाखेरि यो यो देशमा चाहिँ सबभन्दा धेरै मान्छेहरू गएको थिए अरे क्या। भनेको मतलब फर्स्ट प्रायोरिटी अथवा सबभन्दा धेरै मान्छेहरू कहाँ गयो त नेपालीहरू भन्दाखेरि काम गर्नको लागि युएईमा गयो, त्यसपछि यहाँ गयो, त्यसपछि यो खर्र कण्ठ हुने गरी कसरी याद राख्ने हामी हेरौँ है त। यो त भइ नै हाल्यो, यो 8,40,000, यो 8 5 जा 40 है, जसरी याद राखे नि हुन्छ, त्यति अप्ठ्यारो छैन। अब यहाँ हेर्नु है त, अब फरेन इम्प्लोइमेन्ट हो नि त। फरेन इम्प्लोइमेन्ट भनेको बाहिर काम गर्न जाने। बाहिर काम गर्न गइसकेपछि त्यो हावा जुन पायो त्यो देशमा किन जाने भन्दाखेरि हामी युएसमा जाने है त, यो युनाइटेड स्टेट्स अफ अमेरिका युएसमा जाने अरे है। अनि युएसमा काम गर्न गइसकेपछि कसैले हामीलाई सोध्छ क्यों जा रहे हो भाइ तुम भनेर एउटा इन्डियनले आएर सोध्यो क्या मलाई। म युएस काम गर्न गइरहेको थिएँ अनि त्यसले मलाई के सोध्यो अरे, क्यों जा रहे हो भनेर सोध्यो, क्यों होइन। अनि क्युबाट क्यु आयो है त, त्यो हिन्दीमा किनलाई क्यु भन्छ नि त्यो वाला क्यु। अनि त्यसपछि योसम्म भयो है। अब यो के जे छ है। अनि मैले के रिप्लाई दिएँ भन्दाखेरि क्यु भन्दाखेरि मैं काम करने जा रहा हूँ भाइ भनेर फिर्ता गरेँ क्या मैले। यहाँ हेर्नु है, म युएस गइरहेको थिएँ अनि त्यसले मलाई सोध्यो क्यों जा रहे हो भनेर, अनि मैले के भने काम करने जा रहा हूँ भाइ भनेर भन्यो है। अनि ल यति सिद्धियो, यहाँसम्म आयो। यहाँ हेर्नु, युबाट युएई, एसबाट साउदी अरेबिया, क्युबाट के अरे कतार, अनि केबाट कुवेत, जेबाट जापान है। यो जापान मात्र हो इस्टतिर भएको, यो सबै मिडल इस्टको कन्ट्री हो। यो चाहिँ कहाँ भयो त भन्दाखेरि जे होस् एसियाकै इस्टवाला पार्ट भयो। मिडल इस्ट भनेको त नाममा मात्र इस्ट छ नि त, खासमा त वेस्टतिर हो। अनि त्यसपछि अनि हामी कहाँ गएको छौँ र युएसमा गएको छौँ। युएसमा 9/11मा के भएको थियो त? हुन त बमै त होइन, प्लेन एट्याक हो, तर जे होस् त्यहाँ एकदम आतङ्कवाद ग्रसित ठाउँ हो नि त, त्यही भएर बम फुट्छ त्यहाँ, बिओएम है। अनि त्यो बममा म मरेँ, आफैलाई त किन मार्नु, अर्को कोही मान्छे थियो त्यो मऱ्यो है त। बीबाट बहराइन, ओबाट ओमान, एमबाट मलेसिया है। यो मलेसिया भनेको पनि इस्टतिर हो, तर जे होस् यो जापान र यो बाहेक सब मिडल इस्टको कन्ट्री हो है त। हस्।